चुलाचुली 5 इलाम निवासी सुक्र राज लिम्बु हाल 25 वर्षका भए। विगत 2 वर्षदेखि उनको दुवै मृगौला पूर्ण रूपमा काम नलाग्ने भई अशक्त अवस्थामा छन्। उनको पारिवारिक तथा आर्थिक अवस्था अत्यन्तै कमजोर भएकाले गर्दा हालसम्म औषधि उपचार पनि गराउन नसक्ने अवस्थामा हुनुहुन्छ। उनको यो अवस्थालाई मध्यनजर गर्दै चुलाचुली प्रवासी सेवा समाज चुलाचुली 4 इलाम संस्थाले निरज थुलुङको अगुवाईमा हालै उहाँकै अस्थायी निवास काँडाघारी काठमाडौँमा गई रु 15,000 आर्थिक सहयोग गरेको छ। साथै पीडित सुक्र राज लिम्बुको जीवन बचाउन अन्य सहयोगी हातहरूको पनि अपेक्षा गरिएको छ। उनलाई सहयोग गर्न चाहने महानुभावहरूले निरज थुलुङ प्रवासी सेवा समाजका सदस्यलाई उहाँको व्यक्तिगत मोबाइल नम्बर 9808544402मा प्रत्यक्ष सम्पर्क गरी अथवा चुलाचुली प्रवासी समाजको फेसबुक पेजको इनबक्समा पनि सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। यो मिडियामा जतिजनाले देश विदेशबाट सङ्घ संस्था, बुद्धिजीवी, समाजसेवी जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। र आज म यस भक्तपुरको जडीबुटी वीरेन्द्र चोकमा जहाँ डेरा गरेर बसिराख्नुहुने हाम्रै चुलाचुली 5का हाम्रा सुक्र लिम्बु, जहाँ हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँ दुइटै मृगौला फेल भएर उहाँ हस्पिटलमा यहाँनिर भर्ना हुनुको लागि आउनुभएको रहेछ र यहाँ कोठा भाडा लिएर बसिराख्नु भएको छ। र कि जहाँ उहाँसँग एउटा आर्थिक र बजेटहरू कम्ती भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ यहाँनिर अहिले रुममै बसिराख्नु भएको रहेछ र उहाँहरूलाई दिनदिनै पनि एउटा बिमारले अझ धेरै नै च्याप्दै गइरहेको र आर्थिक कमजोरी भएको हुनाले गर्दाखेरि उहाँलाई हाम्रो यस चुलाचुली प्रवासी सेवा समाज संस्थाको माध्यमबाट उहाँ जुन संस्थाको प्रतिनिधित्व गरेर हामी उहाँलाई केही सहयोग रकमहरू गरौँ भनेर हामी यहाँनिर उपस्थित भएको छौँ। र यहाँ हामी उपस्थित भइरहँदाखेरि हाम्रो बुद्धिजीवी हाम्रो भाइहरू ममता महरा र यसै गरेर हाम्रो परशुराम नाछिरिङ र यसै गरेर हाम्रो बुद्धिजीवी हाम्रो राजकुमार देवान भाइ र हामी यसरी संस्थाको प्रतिनिधित्व गरेर हामी यस ठाउँमा यसरी आएको छौँ। र उहाँलाई केही हिजो मात्र मैले आएर उहाँसँगको एउटा जुन गहिराई उहाँसँग एउटा जुन इन्भेस्टिगेसन भनौँ न, उहाँलाई मैले यसरी कुराहरू गर्दाखेरि उहाँहरूसँगको हरेक अवस्थाहरू देख्दाखेरि मलाई एकदमै नराम्रो लाग्यो। उहाँहरू पनि एकदम नाजुक अवस्थामा बसिराख्नु भएको छ, जुन रुममा जहाँ भाडा तिर्ने पैसा छैन, खानु छैन, बच्चाहरू छ होइन। र उहाँहरू अब यो हरेक कुरा जहाँ हस्पिटलसम्म पुग्नुको लागि खर्च अहिलेसम्म विभिन्न सङ्घ संस्था व्यक्तिहरूबाट चाहिँ एउटा आश्वासन र केही मात्रामा खर्चहरू पनि उहाँबाट आइराख्नु भएको भन्ने उहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ। र यसै गरेर उहाँहरूको जुन दुखेको एउटा जुन पीडा, जुन एउटा आर्थिक कमजोरी, जुन यो अवस्थामा केही मलमपट्टि गरौँ न भनेर हामी एउटा चुलाचुली प्रवासी सेवा समाजको हाम्रो देश तथा विदेशबाट जति पनि बुद्धिजीवी अभियन्ताहरू हुनुहुन्छ हामी यहाँ आबद्ध भएको छौँ। र हाम्रो यो छोटो समयमा नै मैले हिजो बुझेर जाँदाखेरि छोटो समयमा नै एउटा हामीले मिटिङलाई चाहिँ हामीले गठन गरेर हामी सबैबाट देश विदेशबाट जति पनि अभियन्ता हाम्रो अग्रज सिनियर र बुद्धिजीवी हाम्रो अध्यक्षज्यू भीमकुमार राई, यसै गरेर विष्णु सामाज्यू र हाम्रो जीवन र यसै गरेर हाम्रो सुभाष राई, यसै गरेर हामी सम्पूर्ण यस संस्थाका प्रतिनिधित्व गरेर हाम्रो संस्थालाई अगाडि बढाउने जुन कार्यहरू भइरहने जुन व्यक्तित्वहरूबाट नै हामीले मिटिङ पारित गरेर उहाँलाई हिजोको आजै जुन अवस्थाहरू देखेर हामीले थोरै रकम लिएर उहाँलाई हामीले सहयोग गर्नको लागि यस ठाउँमा हामी भेला भएको छौँ। र यसरी भनिरहँदाखेरि म उहाँहरूलाई के भन्न चाहन्छु भने हामी एउटा मानवता हो, हामी मानवतामा हामी जुन यो संसारमा हामी जन्म लिएको छौँ र हामी मानवमा हामीमा यो खालको भावना राखौँ जहाँ हामी बाँचौँ र अरू कसैलाई पनि बचाउँ, यो नै हाम्रो कर्तव्य हो जस्तो मलाई लाग्छ। र उहाँहरूलाई हामीले मात्रै होइन, विभिन्न व्यक्तित्व देश विदेशबाट उहाँहरूलाई पनि सबैजनाले मिलेर होइन हातेमालो गरेर उहाँको लागि सहयोग गरेर उहाँको नयाँ नयाँ जीवनदान मिल्छ भने हामी उहाँलाई जसै पनि बचाउनुपर्छ र उहाँलाई पनि हामी जस्तै भएर यो संसारमा अगाडि बढाउनुको लागि र भोलिको आउने दिनहरूमा पनि अलिक केही राम्रो कामहरू हामी गर्दै उहाँहरूसँग नै उहाँहरूलाई पनि हामी बचाउने र उहाँहरू पनि हामीसँगै आबद्ध भएर भोलिको दिनमा उहाँहरूले हामी सहकार्य गर्नु सक्ने क्षमता हामीले उहाँहरूलाई बनाउनु पर्ने जरुरी देखिएको छ र हामी बाँचौँ र उहाँहरूलाई पनि बचाउँ भन्ने अभियानमा जति पनि देश विदेशबाट देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ, तर मनबाट नै चाहे 5 रुपियाँ होस् चाहे 10 रुपियाँ होस् उहाँहरूलाई सहयोग गरौँ र उहाँहरूलाई नयाँ जीवनदान दिउँ भन्ने नै उद्देश्यले हामी यहाँ एउटा चुलाचुली प्रवासी सेवा समाजको प्रतिनिधित्व गरेर हामी यहाँ आएका छौँ। र यसै सन्दर्भमा जति पनि हामीले भनिरहँदाखेरि बहिनीहरू यहाँ भाइहरू उहाँ दुईवटा बच्चा हुनुहुन्छ होइन, यो जो कोहीलाई पनि एउटा दुःख लाग्छ र नराम्रो नै लाग्छ, जहाँ कि एउटा आर्थिक कमजोरी हुँदाखेरि यस्तो महान रोगहरूले च्याप्दाखेरि भनेको हामी नै हौँ। हामी सम्पूर्ण चाहिँ एक दाजुभाइ तथा दिदीबहिनीहरू आबद्ध भएर हामी बचाउने यही दुःखको क्षणमा नै हामी नै एउटा सकारात्मक सोचहरू हामीले लिनु जरुरी छ जस्तो मलाई लाग्छ। र म भन्छु, जब हामीले एउटा सहकार्य, जब सम्पूर्ण युवाहरू अहिलेको जेनेरेसनमा हामी पूर्ण जागरण हुनुपर्छ र यस्तो अवस्थामा हामी हातै मारेर गरेर हामी उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्दै म मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्छु भन्दै म अरू बहिनीहरूलाई र हाम्रो भाइहरू जति पनि आज यस काठमाडौँमा आफ्नो आफ्नो कार्यव्यवस्थामा उहाँ हुनुहुन्थ्यो र पनि मैले उहाँहरूलाई आह्वान गरेँ, उहाँहरूलाई अपिल गरेँ र एउटा प्रतिनिधित्व गरेर उहाँहरू पनि यहाँसम्म आइदिनु भएको छ र उहाँहरूले पनि केही शब्दहरू आफ्नो व्यक्तिगत कुराहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो चाहिँ चुलाचुली 4 नम्बर वडा हो र मैले पनि यहाँ जति जे देखेँ एकदम दुःख लाग्यो होइन। उहाँहरूको अब बालबच्चाहरू रहेछ, उहाँहरू यसरी कोठामा बसिरहनु भएको रहेछ उपचारको खर्च नभएर। उहाँलाई चाहिँ जति सक्दो भनौँ न जुटिरहनु भएको छ, उहाँहरूलाई सहयोगी साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ उहाँलाई जति सक्दो चाँडो सहयोग गरिदिनु भयो भने उहाँहरूको पनि बेलामै उपचार राम्रो हुन्छ भन्दै म हस्।
नमस्ते, म परशुराम राई, चुलाचुली 4 प्रवासी सेवा, चुलाचुली प्रवासी सेवा समाजबाट। हामी चाहिँ यहाँनिर काठमाडौँमा यहाँ दाइ हुनुहुन्छ हाम्रै 5 नम्बरको चुलाचुली 5को। उहाँ अहिले दुइटै मृगौला फेल भएर एकदम दुःखनीय अवस्थामा हुनुहुँदो रहेछ। यो हामीले हिजो अस्ति अब बुझिरहेको छौँ बुझ्नु चाहिँ, तर हिजो हामीले यहाँ आएर बुझ्दाखेरि झनै अब दयनीय अवस्थामा भएको कारणले गर्दाखेरि हामी चुलाचुली समाज प्रवासी समाजबाट के कति कसो हुन्छ सहयोग हुन्छ, दाईहरू बाहिर हुनुहुन्छ, दाई भाइहरू र नेपालमा जति हुनुहुन्छ समाजमा आबद्ध उहाँहरू सबै मिलेर हामीले उहाँलाई थोरै सानो सहयोग गर्नु सक्छौँ कि भनेर यहाँ आएको छौँ। र अब कति हुनुहुन्छ उहाँलाई चिन्नु जान्नुहुने नजान्नुहुने सबैले उहाँको लागि थोरै सहयोग गरिदिनु हुन अनुरोध गर्छु।
नमस्कार, मेरो नाम ममता मोहरा। हामी चुलाचुली प्रवासी सेवा समाजबाट आएको अनि देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा सबैजनालाई उहाँको उपचारको लागि सहयोग गरौँ भन्ने उद्देश्यले आएको।
र यस चुलाचुली प्रवासी सेवा समाज जुन संस्था अन्तर्गत जुन प्रतिनिधित्व गरेर आज हामी यहाँ आएको छौँ भने र हामीले उहाँहरूलाई अहिले हामीले सहयोग जो गऱ्यौँ होइन, हामी हस्तान्तरण उहाँलाई गऱ्यौँ जुन सहयोग हामीसँग भएको रकम। र यसै गरेर आज यस जुन वातावरण आज यहाँ बनेको छ, हामीलाई जति पनि यहाँ जमर्को भेटघाट गरेर उहाँहरूलाई सहयोग गर्ने एउटा मौका बनाउनु हुने सर्वप्रथम हाम्रो संस्थाका प्रतिनिधित्व गरेर जुन संस्थालाई अगाडि बढाइराख्नु हुने हाम्रो अध्यक्ष भीमकुमार राईज्यूलाई म र यसै गरेर विष्णु सावा र प्रवास देश तथा विदेशमा जति पनि आबद्ध भएर सहकार्य गरेर हामीसँग अभियन्तामा जोडिएर यहाँनिर जति पनि हाम्रो चुलाचुली प्रवासी सेवा समाजको सबै होल टिमलाई नै म पनि फेरि सम्पूर्णलाई म उहाँहरूलाई पनि म विशेष सम्झन चाहन्छु भन्दै म आजको यस कार्यक्रमलाई म यहीँ समापन र समाप्त भन्दै म दुई शब्दलाई म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।